नमस्ते एभ्रिवान, सबैजनालाई फेरि पनि स्वागत छ एउटा नेक्स्ट भिडियोमा। सबैजनाले भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरेर भिडियोलाई सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ, मेरो नाम चाहिँ दानियल, अनि म चाहिँ इन्टरनेसनल ट्राभलर। कतिजनालाई थाहा नै छ, कतिजनालाई थाहा छैन होइन। म चाहिँ अब नेपालदेखि अल इन्डिया साइकल टुर गर्ने मान्छे हो। अनि फेरि अर्को नेक्स्ट प्लानिङ पनि छ, हिजोको भ्लग पनि हेर्नुभयो होला हजुरहरूले। अनि हिजो पनि मैले भनेको थिएँ, अब चाहिँ केही नेपालदेखि चाइनासम्म जानको लागि Nepal to China, China to कोरियाको यात्रा सुरु हुँदैछ, त्यो पनि साइकलमा। त्यो पनि कसले गर्दैछ? आरसी दानियल भ्लगले। केही दिन केही समय लाग्नेछ, त्यसको लागि चाहिँ धेरै थोरै 15-20 दिन एक महिना जति लाग्नेछ साथीहरू। त्यसको लागि पनि थोरै सफर गरिदिनु होला, कुरिदिनु होला होइन। अनि बेसी के भन्छ अरे, सफरको फल मिठो हुन्छ भन्छ नि, हो त्यस्तै खाले सबैजनाले सपोर्ट गर्दै गर्नु होला, पर्खिँदै गर्नु होला होइन। अनि बिस्तारै नेपालबाट चाइनाको भ्लग पनि आउँदै गर्नेछ। नेपालदेखि चाइनासम्मको टुर पनि हुनेवाला छ। सबैजनाले सपोर्ट गर्दै गर्नु होला भन्दै आजको भ्लग चाहिँ सुरु गरौँ मेरो प्यारो घरबाट है त। अनि देख्न सक्नुहुन्छ मेरो गाउँको घर चाहिँ यो तरिकाको छ होइन। अनि त्यही यो गाउँतिरको घर चाहिँ त्यस्तै यस्तै हुन्छ नि, धेरै राम्रो पनि हुन्न। यहाँ चाहिँ बाबा मम्मीहरूले फुलसुल रोपेर यस्तो टक्क बनाउनु भएको रहेछ। जे होस् दामी देखिएछ। त्यहाँ चाहिँ रहेनछ तिनवटा, अरूमा चाहिँ एउटा दुईवटा तिन चार पाँच छ सातवटा हाल्नु भएको रहेछ। जे होस् दामी देखिएछ यसले पनि गर्दा पनि होइन। अनि यही यो धारासारा अनि देख्न सक्नुहुन्छ गाउँतिरको, ए ल गाग्री साग्री बोतल सोतल भाँडा सबै छर्ल्याङ्गै छ। अनि फुलहरू पनि देख्न सक्नुहुन्छ रातो भइरहेको छ। अनि आज चाहिँ छुट्टै प्लानिङ गर्दैछु, किनकि मैले चाहिँ यो घर सर सफा गर्ने भन्ने प्लानिङमा पनि छु। त्यही यो काठमाडौँदेखि यात्रा पनि राम्रो हुनु पुग्यो, घर आइपुग्यो होइन। अनि घर आइपुग्यो, एक दुई दिन रेस्ट गरेँ, त्यसपछि फेरि भ्लग बनाउँदैछु। अनि त्यही हो, सबैजनाले सपोर्ट गर्नु होला, रेगुलर भ्लग हाल्ने कोसिस गर्नेछु। सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने I hope मलाई लागिरहेको छ। सबैजनाले सपोर्ट पनि गर्दै गर्नु होला भन्दै, देख्न सक्नुहुन्छ यो जुन फुल छ नि, यो फुललाई चाहिँ मैले आज, यो फुल भन्दा नि यो सबै देखिरहेको ठाउँलाई चाहिँ आज मैले चाहिँ टक्क काटकुट गरेर, यो नचाहिने जस्तो कि झ्याउ लाग्दो छ नि त, त्यही भएर यसलाई काटकुट गरेर अनि पछि टक्क दामी फराकिलो के त्यो तरिकाको बनाउने कोसिस गर्दैछु होइन। अनि यो फुल पनि धेरै कामको पनि छैन कि, एउटा सिजनमा मात्रै पुरै फुल्छ, तैपनि यो डेकोरेसन नै राम्रो मिलेको छैन। अनि त्यही भएर चाहिँ मैले यसलाई चाहिँ अब काटेर अनि बेसी टक्क छ्याङ्ग अलि उज्यालो, घर पनि उज्यालो के, त्यही भएर त्यस्तो बनाउने कोसिस गर्दैछु। सबैजनाले हेर्नु होला के कस्तो हुन्छ। अनि बेसी एकछिनपछि टक्क सफा गर्ने कोसिस गर्नेछु। अनि त्यही यो यताउता पनि यता लिपलाप पनि गर्नु त थियो, हेर्दै गर्नु होला भ्लग पनि। अब लिपलाप गर्ने पनि दिन आउँदैछ होइन। अब तिज पनि लगाइरहेको छ, के कस्तो भइरहेको छ हजुरहरू कतिको नाच हेर्न जानुहुन्छ होइन। अनि हिजो राति पनि गएको थिएँ, म त 11:30 बजीतिर आएको। अनि घरको मान्छेहरू पनि रिसाइरहनु भएको थियो राति राति नहिँड्नु भनेर। अनि त्यही हो, सबै तिज पनि लागिरहेको होला, सबैजनाले आफ्नो पढाइमा पनि फोकस गर्नु होला। अनि तिजमा पनि धेरै नाच्ने यताउता हुन त मैले भने पनि हुन्न होइन, आफ्नो इच्छा हो। अनि तैपनि अब पढाइमा पनि फोकस गर्नु होला सबैजनाले। हामी नपढेर यो अवस्थामा पुगिरहेको छौँ होइन, देख्नुभयो होला। अनि त्यही हो, घरको अवस्था चाहिँ यस्तो छ। अनि केही सफा गर्ने कोसिस गरौँ, सबैजनाले हेर्नु होला है त। अब चाहिँ यताउति चाहिँ देख्न सक्नुहुन्छ पुरै धान अहिलेको चाहिँ अब हाम्रो गाउँतिर है, हाम्रो गाउँतिर चाहिँ अहिले धानको सिजन छ होइन। अनि यो रोपाइँमा पनि आएको थिएँ होइन, म काठमाडौँबाट एक दिन तिन दिन मात्रै बसेँ, अनि रोपाइँ सोपाइँ गरेँ, अनि फेरि काठमाडौँतिर गएको थिएँ कि। देख्न सक्नुहुन्छ अहिले चाहिँ जे होस् धान पनि हाम्रो गाउँैभरि पुरै हरियाली भइसकेको छ, हरियै भइसकेको छ गाउँ पनि। अब केही दिन 2-3 महिनामा पाक्ने हुन्छ, 2-3 महिना 4 महिना जति लाग्छ कि टोटल त यस्तै लाग्यो जस्तो मान्थेँ होइन धान चाहिँ। अनि यता माथि चाहिँ पुरै जङ्गल एरियाहरू छ, देख्न सक्नुहुन्छ। अनि सो त्यही हो, अब यस्तै छ होइन हाम्रो गाउँतिरको नतिजाहरू, गाउँतिरको सिनहरू होइन। जे होस्, अलि रमाइलो लाग्छ होइन, सहरभन्दा पनि अब सुविधा त त्यस्तो सहरमा जस्तो सुविधा त छैन, तर गाउँमा आयो भने चाहिँ अब गाउँको नेचुरल ब्युटी, नेचुरल हरियाली यस्तो देखेपछि छुट्टै फिल, मजाको फिल हुन्छ कि हेर्दा पनि होइन, त्यो तरिकाको छ। अनि त्यही हो, टाइम पनि 11 बजेर 36 मिनट गइसकेको छ। अनि त्यही हो, अब चाहिँ सुरु गर्न लागौँ। अनि मैले चाहिँ यहाँ यो मोबाइललाई चाहिँ यहाँ यता यसरी अडाएर टाइम लेप्स भन्छ नि, टाइम ल्याप हो कि टाइम लेप्स हो के भन्छ, टाइम लेप्स भन्छ क्या। अनि त्यो तरिकाले टाइम लेप्समा बनाएर अनि टक्क भिडियो बनाउँछु, सबैजनाले हेर्नु होला।
अनि मोबाइलले चाहिँ त्यति राम्रो खिच्ने रहेनछ, सायद म क्यामेरा नैबाट गर्ने कोसिस गर्नेछु। अनि त्यही हो, 11 पनि बजिसकेको छ, अब सुरु गरौँ घर सफा गर्ने है त। यो बुट्टामा चाहिँ यो काँडावाला पनि ऊ फुल हो, तर एउटा सिजनमा त राम्रो हुन्छ, तर पनि हेर्नु यो कस्तो असहिलो देखिएछ कि होइन। अनि जे होस् अब यस्तो पुरा मतलब यस्तो मजाको यस्तो मतलब के सक्ला सक्ले देखिने कि अलि छ्याङ्ग देखिने खाले रुखहरू त ठिकै हुन्थ्यो। अब यो हेर्नु न पुरै फर्याल्ल परेको छ, काँडै काँडा छ, त्यही पनि अब गेट बनाएर राम्रोसँग बनाउन सके भए त यो पनि दामी हुन्थ्यो के अरे। अनि त्यही भएर अब यसलाई पनि काटकुट गरेर दामी बनाउने कोसिस गर्छु। अनि यो सानोको यो तल तलको फुललाई चाहिँ बराबर लेभलमा हुन्छ नि, यो रातो फुल पनि म सबै काटिदिन्छु, यो पनि सबै फालिदिन्छु, यो पनि त्यस्तो राम्रो खालको छैन कि, बरु अरू रोप्नु पर्ला कतैबाट ल्याएर अरू खोजेर अनि त्यो तरिकाले गर्नु पर्ला, तर चाहिँ यो त्यति राम्रो देखेला जस्तो मानेन यिनीहरू चाहिँ। सो त्यही हो। अनि यतापट्टि पनि त्यस्तै तरिकाको छ। अनि यो यता पनि यस्तो असर गरेको कि यसले कति ननादेखा छ। अनि यो फुल देख्न सक्नुहुन्छ कति राम्रो छ, आऊ दामी फुलेछ नि, देख्न सक्नुहुन्छ होइन। अनि त्यही हो, यस्तो प्रकारको ए माखुरा जाल लागेर यस्तरी माखुरा जाल लागेको घरको मान्छेहरू पनि त्यस्तै छन् कि के भन्नु, बाहिर बाहिर हिँड्न ठिकै हुन्छ घरका मान्छेहरूलाई। अनि थोरै अव्यवस्थित व्यवस्थित छैन क्या हाम्रो घरको फ्यामिलीहरू, व्यवस्थित हुनुहुन्न, सबैजना आफ्नो तालको हुनुहुन्छ, आफ्नो आफ्नो सोचेको कुराहरू गर्न खोज्नुहुन्छ, सबै त्यस्तै छौँ होइन। म त्यस्तै, मेरो ड्याड मम दाइ भाइ दिदीबहिनी भाउजू सबै त्यही तरिकाको हुनुहुन्छ, कसैले कोही भनेको पनि सुन्नुहुन्न होइन, थोरै त्यस्तै छ होइन। अब आफ्नो घरकै मान्छेहरूलाई पनि भनेर पनि यस्तो उस्तो भनेर पनि के बेइज्जत गर्नु होइन। अनि त्यस्तो तरिकाको बेइज्जत भन्दा पनि ओभर बेइज्जतै छ होइन मेरो फ्यामिली चाहिँ। अनि त्यही हो, मैले चाहिँ मेरो फ्यामिलीको बारेमा मैले मेरो ड्याड ममसँग मेरो फ्यामिलीहरूसँग भिडियो नबनाउनुको कारण पनि त्यही हो हेर साथीहरू होइन। त्यस्तो तरिकाको छ, न बाबाले भनेको हामीले नसुन्ने, हामीले भनेको बाबाले नसुन्ने, त्यस्तो तरिकाको छौँ हामी चाहिँ। अनि सो त्यही हो, यो चाहिँ धेरै व्याख्या पनि नगरौँ। अनि पुरै यो घरमा पनि यो हेर्नु, यति राम्रो दार थियो, यति राम्रो बादलिन यस्तो थियो, पुरै धमिरा लागेर पुरै खाइसकेको छ होइन। के गर्नु, घरको अवस्था यस्तो छ, मतलब यो छोडेको मान्छे नै नबसेको घर जस्तो भइसक्यो कि। अनि यो यही घर छ, भएको यही घर छ, यही घर भत्किए पनि यही घर यस्तो भइसक्यो, धमिराले खाइने फुट्ने भइसक्यो। यो घर फुटे भत्क्यो भने पनि कहाँ बस्ने हो, त्यस्तो अवस्था। घर फ्यामिलीको हल्का रुटिन छैन साथीहरू हाम्रो चाहिँ। अनि त्यही हो, भने अघि नै भने जस्तो भइसक्यो, पुरै यो पुरै धमिरा लाएर पुरै यो दारसार सबै कुहिसकेछ, नदेखेको कि के हो खै घरको मान्छेहरूले पनि। अनि अब एकैताली भत्किएपछि देख्लान् जस्तो छ होइन। अनि त्यही हो, अब चाहिँ म यसलाई सफा गर्छु अनि टक्क व्यवस्था तरिकाले काट्ने कोसिस गर्छु होइन। अनि हेरौँ के कस्तो हुन्छ है। अलराइट एभ्रिवान, अहिले चाहिँ मैले यो रुखलाई काटिदिइसकेको छु होइन। देख्न सक्नुहुन्छ कस्तो होल्याङ्ग भयो अघि नै हेरेर देख्न सक्नुहुन्छ यत्रो मानको के। अब त्यति राम्रो त थिएन होइन, देख्न सक्नुहुन्छ पुरै यो राम्रो लहरावाला फुल हो नि त, यो त लहरावाला फुल हो, त्यही भएर चाहिँ अलि राम्रो तरिकाको थिएन कि, त्यही भएर म चाहिँ यत्रो मानको काटिदिएको देख्न सक्नुहुन्छ। यत्रो मानको झ्याङ रहेछ। अभि मलाई घर स्योर गाली गर्नुहुन्छ भरे, अनि त्यही हो, भरे चाहिँ स्योर मम्मीले गाली गर्नुहुन्छ जस्तो छ। हेर्नु यस्तो खतरा पुरै छ्याङ्गै भयो कि मैले त्यहाँ मोबाइलबाट रेकर्ड गरेको छु होइन गर्न त। आमा नि यस्तो ऊ भयो कि अलि उज्यालो उज्यालो त उज्यालो भयो, त्यही पनि भरे मम्मीले मार्छन् जस्तो छ मलाई चाहिँ। अनि यहाँनिर फेरि एउटा कटहरको बुट्टा छ कि, यस्तो बबाल हुनेवाला छ नि यो कटहरको बुट्टा पनि, त्यही भएर पनि हो कि मैले फेरि यो छ्याङ्ग अलि एउटा सक्ला सक्लै सक्ला सक्लै मात्रै होस् कि, टक्क टक्क परेको रुख मात्रै होस् कि, यो गज्याङ मुजुङ गज्याङ मुजुङ राम्रो पनि भएन नि त, त्यही भएर काट्दै भरे मम्मीले मार्नु होला जस्तो छ होइन। सो त्यही हो, भरे चाहिँ स्योर हो फिक्स गाली खाइन्छ भरे चाहिँ बेसैमरी। यसरी काट्दै हेर्नु त यत्रो मानको झ्याङ, तर हेर्ने हो भने त यो केही राम्रो छैन है, फेरि कसम त नि केही राम्रो छैन। अनि तर पनि यसलाई लगाउन जानेनन् कि घरको मान्छेहरूले, यो चाहिँ बुढो बुढो हुँदै गयो यो रुख चाहिँ, अनि त्यस्तो राम्रो हुँदै गएन कि, त्यही भएर चाहिँ मैले काटिदिएको हो यसलाई चाहिँ खासमा। अनि यहाँ कटहरको बुट्टा पनि छ, राम्रो देखिन्छ नि त होइन, यस्तो सक्ला सक्ले बुट्टा भएपछि। त्यही हो, अझै सफा गर्ने कोसिस छ, अझै बाँकी छ, अझै सफा गरौँ है त। ल अब यो पनि यहाँ पुरै फुलसुल जे होस् यता फाँडफुँड गरेर अलिक केही दिनपछि चाहिँ यो हरियाली भएर टक्क दामी हुन्छ। अनि अब चाहिँ यो फाँड्ने बेला पनि भएको छ। यो फुल पनि अब त्यो रातो रातो फुलहरू सबै उकाइदियो, अघि कस्तो थियो होइन, अहिले चाहिँ अलिक थोरै फरक भएको छ होइन। मेरो चाहिँ हल्का हातहरू पनि कामिरहेको छ, बाप्रे डर लागिरहेको होइन, भरे त स्योर गाली खाने मेसो यो चाहिँ। जे होस् अब केही दिनपछि चाहिँ राम्रो हुन पुग्छ कि यो चाहिँ मैले यति गरेँ भने चाहिँ अहिले चाहिँ। अनि देख्न सक्नुहुन्छ अब यो यहाँ चाहिँ कटहरको बुट्टा छ, यो फुल पनि अब यो काँडावाला फुल पनि काटिदिन्छु होइन। अब मलाई चाहिँ लाग्छ कि घरमा यो काँडावाला फुल चाहिँ मलाई कति ठिक लागेन कि होइन। यहाँ बाटो यो यताउता हिँड्ने, तल्लो जाने, माथिल्लो तल्लो गाउँ जाने, माथिल्लो गाउँ आउने बाटो चाहिँ यही हो कि प्रायः जसो। अनि त्यही भएर चाहिँ यो फुलहरू पनि फाल्नै परेको थियो, भारी बोकेर हिँड्दा पनि यहाँ पुसाइहरूले पनि भन्नुभएको थियो, अलि झ्याउ पनि भए भन्नुभएको थियो। अनि त्यही भएर पनि अलि फरासिलो पनि देखिन्छ ठाउँ पनि, अनि बेसी यो फाँडेहरू पछि अलि राम्रो पनि देखिन्छ कि होइन। अनि त्यही भएर चाहिँ मैले यो गरेको होइन। गाली खाए पनि केही छैन होइन, एक दुई वचन खाइएला सही होला, आमा बाउको गाली पनि केही फरक पर्दैन। त्यही हो। अब चाहिँ यो अलि यो पनि चट्टै पारिदिन्छु, अनि टक्क बडाल कुडाल गर्छु। अनि आज नराम्रो देखिएला केही छैन, फेरि अर्को दिन आउँछु, फेरि टक्क मिलाउँछु, फेरि गर्दा गर्दा राम्रो हुन पुग्छ कि यो तरिकाले अपनायो भने चाहिँ। जे होस् बगैँचाहरू चाहिँ मलाई चाहिँ के लाग्छ, भुइँमा चाहिँ सानसानो सानसानो खालको फुलहरू होस् के, तर सकलक्क सकलक्क परेको रुखहरू होस्, यस्तो बबाल देखिन्छ त्यो बगैँचा चाहिँ लास्टै बबाल देखिन्छ के। अनि त्यो तरिकाले मैले सोचेर गइरहेको छु होइन। अनि मोबाइल त्यहाँबाट पनि टाइम लेप्सको के भन्छ हाइपरवाला भिडियो बनाएको छु। अनि यो पुरै फोहोर देख्न सक्नु, यति धेरै जम्मा गरेर राखेका छन्। अनि बर्खामा आगो नलागेर पनि होला, अब हिँड्नेरै फोहोर फाल्ने छ, अब यहाँनिर जलायो भने यो फुलहरू पुरै सुक्छ के। अनि त्यस्तो छ। अनि यो पनि अब जम्मा गरेर कतै लगेर मैले फाल्ने कोसिस हुन्छ कि जलाउने कोसिस हुन्छ, त्यो कोसिस गर्नेछु। अनि त्यही हो, अब चाहिँ यो फुल पनि फाडौँ, अनि त्यसपछि हेरौँ है त अर्को भिडियो पनि है त। फाइनली एभ्रिवान, अहिले चाहिँ धेरै यति धेरै काटिसकेँ कि, यति धेरै काटिसकेँ कि मैले चाहिँ हेर्नु त्यता त्यत्रो मानको छ, यता ए पुरै पखेराभरि पुरै यो फुलहरू फालेको काटेको झ्याङहरू छ, हेर्नु सक्नुहुन्छ। यो पनि मैले काट्दिएँ। आज त यति गाली खाइन् सायद, मम्मी त रुने बेर पनि छैन होइन भरे। यसरी अब यस्तो देखेपछि कति दुःख गरेर काट्नु भएको उहाँहरूले। अब थोरै आधुनिक तरिकाले बगैँचा बनाऊँ भन्ने तरिकातिर सोच्नुहुन्न कि हाम्रो बाबा मम्मीहरूले चाहिँ। अब ए छ फुल रोपेछौँ भन्ने हुन्छ, फुल रोपेर छोडिदिने त्यस्तो तरिकाको हुन्छ उहाँको सोच चाहिँ। अब मैले चाहिँ यत्रो काट्दै देख्न सक्नुहुन्छ। अब यो पलायो भने चाहिँ राम्रो पलाउन सक्छ नि त, अब हरियाली राम्रो हुनसक्छ। त्यही भएर मैले चाहिँ यो चट्टाचट पारिदिएँ, यो पुरै काटिदिएँ। अनि यहाँ पनि रुखहरू थियो, यहाँ पनि कत्रो मानको रुख थियो देख्न सक्नुहुन्छ। तर त्यो फुलहरू चाहिँ पुरै पखेरामा छ। आमा जे होस् अब बर्खाको समय पनि छ होइन, अनि यो पनि पुरै छिटै हरियाली हुनसक्छ कि। एक हप्तामा आयो भने चाहिँ दामी सिन, फेरि दामी सिन देखिन्छ। म चाहिँ त्यो सोचेर मैले चाहिँ अहिले धेरै काटेँ होइन। अनि अब यताउति सफा गर्दैछु होइन, यताउति पनि अब ढुङ्गासुङ्गा यहाँ माटो साटो हाल्नु पर्ला कतै खनेर। अनि यतापट्टि पनि सब टक्क व्यवस्था तरिकाले गर्ने प्लानिङमा छु। हेरौँ फुलसुल रोप्ने अनि टक्क हरियाली बनाउने सोच छ, के कस्तो हुन्छ हेरौँ, सबैजनाले हेर्दै गर्नुहोला। भरेसम्म मैले कतिको सफा गर्न सक्छु घर वरिपरि है त। अलराइट एभ्रिवान, अहिले चाहिँ धेरै नै थाकेको अवस्था, किनकि मैले आज यस्तो काम गरेँ, यस्तो काम गरेँ देख्न सक्नुहुन्छ। यताउति पुरै क्लिन गरेँ, यताउति पुरै क्लिन गरेँ, यताउति पुरै क्लिन गरेँ, यताउति पनि झारहरू रहेछ सानो सानो झारहरू ओखलेँ। अनि अब त्यो त्यहाँ लगेर राखेको छु, यिनीहरू यता छ। अब यसलाई चाहिँ त्यताउति कतै व्यवस्थित तरिकाले राख्नु पर्ला।
आमा, अरूभन्दा लामखुट्टेले किराकिरीहरू बर्खाको टाइममा के के किराकिरीहरू थिए। अनि यहाँ यो फोहोर राख्नेमा फेरि यस्तो सब कुहिने प्लास्टिक सलास्टिक हिराखेको छन्। अनि पुरै औँसाहरू थियो कि, त्यस्तो औँसा थियो। यहाँ घाँटीमा टोकेको थियो एउटा किराले, यति समातेको घाँटीभरि फोहोर होला। अनि सो त्यही यो पनि यस्तो दामी क्लिन भयो। अब यो बोतलहरूलाई चाहिँ अब केही व्यवस्थित गर्न हो खोजेको, अब केही भएन भने यो बोतलहरूलाई चाहिँ मैले टक्क माझेर अनि यहाँ पानीहरू हालेर पानी फुलहरू हुन्छ नि, हो त्यस्तो पानी फुलहरूलाई अब सजाउने कोसिस गर्नेछु। पानी फुल त हाम्रो गाउँतिर एउटा पनि छैन। अनि त्यही पनि मैले चाहिँ काठमाडौँ हुँदा चाहिँ मैले कोठामा राखेको थिएँ कि टन्नै। अनि मनी प्लानेट पनि थियो काठमाडौँमा, तर ल्याउनै बिर्सेछु कि। अब त्यही हो, ठिकै छ। अनि मनी प्लानेट चाहिँ कतैबाट चोरेर ल्याउनु पर्ला, किनकि मनी प्लानेट अब प्लानेटहरू फुलहरू चाहिँ जति चोरेर लिएर आयो त्यति राम्रो अरे कि घरमा चाहिँ, त्यो बुढापाकाहरूले भन्ने कुरा गर्छन् होइन, सायद होला होइन। मैले चाहिँ अब बुढापाकाहरूको कुरा पनि मान्छु कि प्रायः जसो होइन, बुढापाकाहरूले भनेको ठिक पनि हुन्छ कि। त्यही भएर मनी प्लानेटको बुट्टा चाहिँ चोरेर ल्याएर घरमा फैल्यो भने चाहिँ एकदम राम्रो अरे। तर त्यो घरमा ल्याएर मनी प्लानेटको बोट मऱ्यो भने चाहिँ लास्टै नराम्रो अरे भन्ने पनि खबर सुनेको थिएँ बुढापाकाहरूको मुखबाट। त्यही हो, अब यो क्लिन गर्नु छ, यसलाई चाहिँ तलतिर फाल्छु। 100-200 भ्युज सबैजनाले ऊ के भन्छ अरे, सबैजनाले मिलेर बनाइदिनु होला भन्न चाहन्छु। त्योभन्दा धेरै ऊ पनि छैन होइन। जे होस् सबैजना 100-200 जनाले हेरेर भए पनि मलाई धेरै खुसी लाग्नेछ। अनि नेक्स्ट भिडियो पनि अलग लेभलको कन्टेन्ट ल्याउँदै ल्याउँदै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्नेछु। सबैजनाले हेर्दै गर्नुहोला, दानी आरसी दानी भ्लगलाई सबैजनाले सपोर्ट गर्दै गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्दै गर्नुहोला। अनि सबैजना सबैभन्दा सेयर गरिदिनु होला आफ्नो साथीभाइहरूमा, अनि ताकि हजुरहरूको साथीहरूको मोबाइलमा पनि मेरो भिडियो जाओस् भन्दै आजको भ्लग चाहिँ यति नै। सबैजनालाई बाई बाई, टेक केयर, सबैजनालाई शुभ दिन, शुभ बिहानी, शुभ रात भन्दै आजलाई चाहिँ यति नै। सबैजनालाई बाई बाई है त। सो अल राइट एभ्रिवान, अहिले चाहिँ धेरै काम सकिएको अवस्था, जे होस् थकाइ लाग्यो अहिले त, आम्मा गाह्रो भइरह्यो फेरि ल। त्यही हो, आज चाहिँ धेरै काम सक्यो होइन, थाहा छैन बेलुका गाली पाइने हो कि राम्रो च्याबास पाइने त्यो चाहिँ मलाई थाहा छैन। अनि त्यही हो। अनि अहिले चाहिँ मैले यो डब्बाहरू, यो सबै डब्बाहरू जुन देखिरहेको छ नि, यो चाहिँ मैले सबै पुछपाछ गरेर दामी तरिकाले माथि अड्याएको छु, माटो साटो थपेँ अनि टक्क बनाएँ होइन। अनि त्यही हो, अब यतापट्टि चाहिँ यत्रो काम बिगारेको छ, यहाँ यत्रो मानको रुख, यहाँ यत्रो मानको रुख, यो पुरै डालाहरू पुरै काटिदिएको छु। तर जे होस् यताउति पुरै मिलाएँ, यताउति पनि सफा गरेँ। आम्मा कस्तो सुँगुर हो यो, सुँगुरको बच्चाहरू। आम्मा। जे होस् अब यत्रो काम त गरेँ केटा हो साथीभाइहरू। अब भरे चाहिँ के गाली पाइने कि के गर्ने, गाली त सियोर गाली गर्नुहुन्छ मम्मीले, किनकि अब यस्तो तरिकाले रोप्नु भएको थियो हाम्रो मम्मीले पनि पहिला दुःख गरेर, अब चाहिँ स्योर गाली पाइन्छ फिक्सै हो भरे चाहिँ। अनि त्यही हो, अहिले पहिलाको भन्दा त देख्न सक्नुहुन्छ, पहिलाको भन्दा त धेरै राम्रो देखिएको छ नि त होइन। यहाँ पनि कटहरको बुट्टा टक्क कति दामी देखेको छ सक्ल के। अनि यस्तो यस्तो फुल भइदियो भने त यो पनि अलि झ्याङ्गै भएको थियो, यसलाई पनि मैले कुन दिन गिन्ताइदिन्छु, कुन दिन गिन्ताइदिन्छु, तर जे होस् यो चाहिँ गिन्ट्याउनु जस्तो पनि छैन, दामी छ यो चाहिँ होइन। बाह्रैमासी यो हरियाली हुन्छ कि, हरियो पातको हुन्छ, दामी हुन्छ। अनि त्यही भएर अब यो यहाँ भएको फुल चाहिँ अब हरियो त हरियो हुन्छ, तर कतिखेर त पुरै खक्रकै पुरै पात पुरै जान्छ, त्यति राम्रो पनि देखिनु होला होइन। अनि यो फुल पनि त्यति राम्रो त होइन, तर यत्रो भइसकेछ। अब यसलाई काट्यो भने पनि औँसो देखिन्छ कि, त्योभन्दा बरु त्यतिकै छोडिदिउँ। अब चाहिँ बिस्तारै हरियो पलाउँछ कि फेदफेदबाट, अनि त्यो बेटर देखिन्छ। त्यही भएर चाहिँ मैले यो डालाहरू सबै काट्दिएँ। अनि त्यही यहाँ पनि छ्याङ्ग देखिएको छ, राम्रो छ होइन। पहिला चाहिँ यताउता हिँड्ने मान्छेहरूले भारी बोकेर हिँड्दा पनि यस्तो गाह्रो हुने भएको थियो, तर अहिले चाहिँ जे होस् अब चाहिँ सजिलो हुनेछ। भारी बोकेर हिँड्दा हामीलाई पनि सजिलो हुन्छ, अरू बाटोमा हिँड्ने मान्छेहरूलाई पनि सजिलो हुन्छ होइन। अनि त्यही हो आजको जे होस्, आज चाहिँ धेरै काम गरेँ होइन। अब चाहिँ केही छिनपछि नुहाउँछु, अनि त्यसपछि भेट्नुपर्छ सबैजनाले। अनि त्यही हो आजको काम चाहिँ जे होस् राम्रो हुनु पुग्यो, तर भरे चाहिँ गाली पिटाइ खाला जस्तो छ जानिएलले फिक्स हो त्यो त। अनि त्यही हो, अझै कामहरू त टन्नै बाँकी छ। अब एक दुई दिन मिलाएर अब दुई भाइ मिलेर चट्ट काम गर्नेछौँ। आज चाहिँ म एक्लै थिएँ कि, अनि त्यही भएर भ्लग पनि बनाउँदै काम पनि गरेको। अनि सो त्यही हो, कस्तो लाग्यो भिडियो सबैजनाले कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला। अनि पछि जे होस् आज काम चाहिँ राम्रो हुनु पुग्यो। अनि भोलि पनि अब डेली भ्लग पनि अपलोड हुनेछ, सबैजनाले हेर्नु होला। डेली भ्लग अपलोड गर्ने कोसिस गर्नेछु, हजुरहरूलाई जे जस्तो हुन्छ भ्लग नियमित रूपमा ल्याउने कोसिस गर्नेछु। सबैजनाले लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गर्दै गर्नुहोला, 100 भ्युज क्रस गरिदिनु होला भन्न चाहन्छु।